सरकारले ज्येष्ठ नागरिकलाई अस्पताल तथा यातायातमा सेवाका लागि छुट प्रदान गरेको छ। त्यसमाथि पनि आर्थिक अवस्था कमजोर भएका व्यक्तिलाई निःशुल्क सेवा कार्यान्वयन गर्न भनिएको छ। तर मुगुका ज्येष्ठ नागरिकले सेवा नपाएको गुनासो बढ्दो छ। 15 शैयाको जिल्ला अस्पतालबाट ज्येष्ठ नागरिकहरूले कुनै पनि सुविधा नपाएको बताइएको छ। एक रिपोर्ट।
निशुल्क उपचारको अपेक्षा गरेका मुगुका ज्येष्ठ नागरिकले जिल्ला स्थित अस्पतालमा सहुलियत सहितको स्वास्थ्य सेवा नपाएको दुखेसो गरेका छन्। सरकारले स्वास्थ्य संस्थामा सेवा लिन आउने ज्येष्ठ नागरिकहरूलाई औषधि र अन्य उपचारमा लाग्ने खर्चमा सहुलियत सुविधा दिने भने पनि कार्यान्वयन नहुँदा स्थानीय मारमा परेका छन्। 60देखि 69 वर्षका लागि 50%, 70देखि 79 वर्षसम्मका ज्येष्ठ नागरिकहरूलाई 75% र 80 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूलाई पुरै छुट दिनुपर्ने व्यवस्था भए पनि मुगुमा यो विषय कार्यान्वयन भएको छैन। सरकारले ज्येष्ठ नागरिक र अति विपन्नलाई निशुल्क उपचारको घोषणा गरे पनि जिल्ला अस्पताल मुगुले भने सरल सेवामा अंकुश लगाएको स्थानीयको आरोप छ। उपचारका लागि अस्पताल पुगेका ज्येष्ठ नागरिकलाई प्रशासनले कागजात मागेर झन्झट दिने र उपचार सेवाबाट वञ्चित गराउने गरेको उनीहरूको गुनासो छ।
अहिले ल्याउँदाखेरि अब औषधि सबै बजारबाट किन्ने ल्याउनु पर्ने, टोइलेटमा पानी पनि छैन, फोहोरै फोहोर छ। अब क्यान्टिनको सुविधा छ। अनि यहाँ सेवा सुविधाको लागि यो हेर्नुहोस्, यहाँ केही छैन औषधि मिल्ने।
वैशाख महिना हामीलाई लगेन, जेठको महिना आएर जेठो नागरिक 70 वर्ष पुगेको मुगा राहुललाई केही पनि छुट पाएन।
यता जिल्ला अस्पताल मुगुले भने ज्येष्ठ नागरिक र लक्षित वर्गलाई दुई प्रकारको बजेट रहेको र सोही अनुरूप ज्येष्ठ नागरिकहरूलाई सेवा दिइरहेको दावी गरेको छ।
एउटा प्रदेश अन्तर्गत 70 वर्षभन्दा माथिका सम्पूर्ण ज्येष्ठ नागरिकहरूको सम्पूर्ण उपचार निःशुल्क भनेर आएको छ। हामीले निःशुल्क दिएर त्यसबाट शोध भर्ना लिइसक्यौँ। अहिले 20% बजेट रोक्का गरेको भएर त्यसबाट हुने 80,000 रुपियाँ चाहिँ शोध भर्ना गरिसक्यौँ। तर त्यसको विकल्पमा हामीसँग सामाजिक सेवा इकाइ पनि छ।
राज्यले ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवाबाट वञ्चित नहुन् भन्दै दिएको सुविधा नागरिकले पाए नपाएको बारेमा अनुगमन र निगरानी गर्न जरुरी देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।